अब म चाहिँ खाएको देखाउँदिनँ है। के खोज्छस् केटी एक्लो जिन्दगी। मेरो बर्थडे आउँदैछ, सबैजनाले गिफ्ट रेडी गर्नु होला। म तपाईँहरूलाई बर्थडेमा नि मासु खुवाउँछु। Hello everyone, welcome back again my YouTube channel and new भिडियोमा यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत छ। के हो अनि म त मासु बिनाको हड्डी जस्तो मात्रै देखेको छु त। अनि आज चाहिँ म यहाँ श्रीजङ्गा धार्मिक वनमा फेरि प्रस्थान गरेको छु। सो यहाँ भ्लग स्टार्ट गरिरहेको छु। This सुन्तला, यो सुन्तला चाहिँ म घाममा बसेर खाने हो। पारिलो घाममा रसिलो सुन्तला खाँदाखेरि कति मजा आउँछ होला। अब म तपाईँहरूलाई म के गर्छु सबै कुरा देखाउँछु, हेरिदिनु होला। सुन्तला बोक्न नसकेर यसरी काँधमा बोकेको छु। अनि यहाँनिर चसोक्तङ नाम लागेको ठाउँ। सो ए मेरो मुन्टा काटिँदैछ। यो घर यहाँ छ, घाम पऱ्यो नि डाँडैमा। अनि त्यस पछाडि लाखे है, म ब्याक क्यामेरा गर्छु ल। पहिला हाम्रो स्कुलको वार्षिक उत्सव कार्यक्रम हुँदाखेरि यसरी हामी लगाउँथ्यौँ। अनि मलाई चाहिँ यस्तो चाहिँ स्कुलको कार्यक्रम हुँदा मात्रै हुन्छ होला जस्तो लाग्थ्यो बच्चा बेलामा। अहिले बुढेसकाल लाग्दा थाहा भयो कि प्रोग्रामतिर यस्तो हुँदो रहेछ। ल श्रीजङ्गा, उहाँ चाहिँ श्रीजङ्गा के हो, श्रीजङ्गा उहाँको नाम I don't know, मलाई थाहा भएन। अनि ओ तल मासुतिर जानु पर्यो। मासुतिर आज चाहिँ एकदमै धेरै म अनि यो दाहिने हातले खिचिरहेको थिएँ, त्यसो हुँदाखेरि मलाई देखाउन मिलिरहेको थिएन। आज चाहिँ म यतातिर बस्नु पर्यो। यो चाहिँ जङ्गल। ए यो चौतारा भन्दा मान्छेको समाधि पो रहेछ त। श्रीमान श्रीमती हुनुहुन्छ होला सायद। यतापट्टि घरको पछाडिपट्टि यस्तो कुखुरा पनि रहेछ, शौचालय। यो रुखहरूलाई रङ्गाएर यस्तो राम्रो भएछ। यो चाहिँ के रहेछ? यो चाहिँ चौतारै रहेछ। धारा नो धारा कल। मेरो भ्लगमा चाहिँ के हुन्छ भन्दा यस्तै हुन्छ है। अनि त्यो चाहिँ मेन रोड छ नि त त्यहाँ, अनि हल्ला हल्ला आइरहेछ। अब गएको तल, ओइ तल जानु पर्यो डाँडामा, यस्तै छ। ए अनि कवितालाई फोन गरेको उठाइन, मेसेन्जरमा पनि गरेँ लागिरहेको थियो उठाएन। अनि त्यस पछाडि के भन्छ मेसेन्जरमा पनि गरेको थिएँ लाग्यो उठाएन। अनि नम्बरमा पनि गरेँ उठाएन, पैसा माग्छ भनेर होला। अनि यो चाहिँ यस्तो छ, यहाँ चाहिँ झिलमिले पनि छ। यहाँनिर सेको खाने ठाउँ हो विशेष चाहिँ। यो कम्पाउन्ड लगाएको छ नि, यो चाहिँ एउटा उयो होटलले लिएको होला सायद। मनोमानी खुडा मेरो। यो सुन्तला हो, सुन्तलाको दाम घटेको छ अहिले। तपाईँहरू खानुहुन्छ भने किनेर खानुहोला, अर्काले किनेको चाहिँ मागेर नखानुहोला है त। अब म कविताहरूलाई फेरि फोन गर्नु पर्यो। आज उनीहरूसँग भेट्ने जोस चलिरहेको थिएँ यार, भेट्ने जस्तो अरू बेला पनि चल्छ, मौका मिलेको हुँदैन। कस्तो अब चिसो बढ्न थाल्यो नि त, हुसु हुसु जस्तो देखिरहेको छ त, यस्तो क्या यस्तो ठ्याक्कसँगले। यहाँदेखि अब तल पनि छ क्या खाने ठाउँ, तल जानु पर्यो। यहाँ अलिक भएन, यहाँ मान्छेहरू धेरै रहेछ कि तल चाहिँ धेरै छ कि के हो थाहा छैन। यहाँ चाहिँ देउताहरू हुन्छ है। अब टक्कसँगले तलतिर जानु पर्यो। साथी सङ्गी बिनाको एक्लो जिन्दगी, के खोज्छस् केटी एक्लो जिन्दगी। म देखेको छु कि छैन त्यो पनि थाहा छैन, केही थाहा छैन, तर पनि म जाँदैछु। अब रिता नाना नि स्कुल ड्युटी उहाँको 10 4 9 5 भनौँ न, के 10 4 पनि भनेर 9 5 उहाँको ड्युटी। अनि अब यस्तै हो, सम्झना छ सबैजनालाई। मेरो बर्थडे आउँदैछ, सबैजनाले मेरो बर्थडे आउँदैछ, सबैजनाले गिफ्ट रेडी गर्नु होला। म तपाईँहरूलाई बर्थडेमा नि मासु खुवाउँछु, मासु खुवाउँछु भनिदिएको। अनि फाइनल्ली कविताको श्रीमानज्यूले चाहिँ कल रिसिभ गर्नुभयो। सो उहाँहरू आउनुहुँदैछ। अनि आज चाहिँ कविताहरूसँग बसेर यसो एकछिन गफ गर्दै सुन्तला खाने योजना बनायौँ। अनि त्यही भएर तल पारिलो घामतिर जाँदैछौँ। पारिलो घाममा रसिलो सुन्तला साथीहरू खानुपर्छ। आज चाहिँ मान्छेहरू कोही रहेन रहेछ, त्यही भएर म शान्तिले सुख शान्ति समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै जाँदैछु। के बोल्या, के बोल्या भाइ, के बोल्या? ओहो, 1 केजी सुन्तला बोक्दाखेरि मेरो हात झर्ने भएको छ। वाह, यता तर जङ्गलहरूको मुनि मुनिको चाहिँ फाँडेर एकदम रमाइलो बनाएको छ है, रमाइलो छ। तपाईँहरूलाई पनि हल्का घाम, हल्का बतास, हल्का वन, हल्का यस्तो चौरी यस्तोहरू मनपर्छ भने चाहिँ यतातिर पनि आउन सक्नुहुन्छ। आफ्नो स्थानीय पर्यटन क्षेत्रहरूलाई प्रवर्धन गर्न चाहनुहुन्छ भने यो श्रीजङ्ग धार्मिक वनलाई पनि तपाईँहरू सम्झिन सक्नुहुन्छ। यो चाहिँ मेरो फ्रीको एडभर्टाइज भयो। अब के गर्नु, यस्तै हो। ओहो, चौतारा जस्तो रहेछ त्यहाँ तल। म फाइनली फर्स्ट छिटो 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 हिँडेर त्यहाँनिर म बुक गर्छु है त। अब यहाँदेखि त्यो पर्ला म बस्नु भनेको को दाइ कि भाइ कि अङ्कल कि बाजे कि को बस्नुभयो फेरि तेरिका भन्थ्यो अरे त्यस्तै होइन। यहाँ शौचालयको नि व्यवस्था छ, व्यवस्था छ। अनि अब कविताहरू चाहिँ माथि आउँछ कि यहाँ आउँछ थाहा छैन, तर म चाहिँ यहाँ आएँ। फुलेर फुलेर फुल यस्तो झर्छ, फुलको जस्तो जिन्दगीमा के माग्नु हो, यसरी ओइलाएर झर्नुपर्छ। ऊ पोखरी यहाँ त राजा रानीको पोखरीभन्दा ठुलो छ त। कुकुर डराउँदैछ त, कसले कुट्यो कि के यसलाई, के अर्को कुकुरदेखि डराएको। यहाँ फ्रीको पानी यसरी बग्छ, देख्नुभयो तुवालो। कविता गाउँ यो जङ्गलदेखि पारिपट्टि हो। त्यो माथि डाँडामा बस्नुहुन्थ्यो, फेरि कहिले जानु त्यहाँ, के जानु टेन्सन छ, नजानु पऱ्यो, अब यतै बस्नु पऱ्यो, उहाँको छेउमा गएर बस्नु पऱ्यो, हट्नु परिहाल्छ नि के। अनि अब कविताजीले त सम्मान गरिसक्नुभयो, अनि मेरो तर्फबाट सम्मान भएको थिएन सुभाषलाई, त्यही भएर। हेलो मिचुङ, एक वर्ष पुग्नु आँटेको उपलक्ष्यमा के हो टोपी त? ल झरौँ, मन पर्दैन, मन पराउँदैन। वाह, कविताको फेस पनि अब त राम्रो हुँदै रहेछ।
हेर्दै गर भोलि तिम्रो नि यस्तो आएन छ भने त
अब आउँदैन, यहीँ खानुपर्ने।
कति जानुपर्ने? अनि कहाँ यहाँ कहाँ बनाउँछ भने यहाँ चाहिँ
खोइ यहाँ छ भनेर पठाएको छ माथिबाट, अहिले फोन गर्नुपर्छ। ल अब एक्लो जिन्दगी भन्नु परेन।
ल्याइसक्यो होला माथिबाटै बनाएर, माथिबाट बनाएर।
अँ मैले भनिसकेको छु। ल कविता र सुभाषले मलाई यहाँ इन्भाइट गरिसक्नु भएको छ।
अन्तिममा चाहिँ फेरि
अनि मिचुङमा यहाँ, अनि यहाँ औ सुन्तला म देखेँ
खतरा देखेँ।
म चाहिँ ब्युटिफुल छु। अनि मेरो गालामा मासु नभएर यस्तो टेन्सन भइरहेको छ। यहाँ पनि मासु छैन।
अहिले सेभ गर्दैछ अलिअलि।
तर यहाँ उयो हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो फोटो खिचौँला यहाँ, यस्तो गरेर पारी देखाएर। अब हामी खाने हो अनि मस्तीले सुत्ने हो। तपाईँहरूको छोराछोरीको सिकान कसरी पुसिदिनुहुन्छ हेर्नुहोस् पुरा भिडियो। अनि सुन्तला खुवाइ चाहिँ यस्तो छ है, खाँदिनँ भन्नेले पनि खाइसक्यो होइन, मासु खाँदिनँ भन्नेले मुटु खाइसक्यो, खोइ कि बिहे गर्दिनँ भन्नेले दुईवटा नानी पाइसक्यो भन्थ्यो।
एउटा नानी हो।
तिमीहरू घाममा परेर राम्रो देखियो।
कसले नराम्रो थियो त नि, हामी त ह्यान्डसम हो, ब्युटिफुल हो।
कसको बर्थडे आउँदैछ अर्को?
कसैको छैन तिम्रो।
बिचरा अर्को बिजोग हुँदैछ यहाँ।
होइन, यस्तो ठाडो बनाऊ न, यो चाहिँ रिल्सको लागि हो कि।
उसले रिल्स कसरी बनाउँदो रहेछ ल हेर्नु होला।
ल गाइजहरू, मैले चाहिँ खाएँ। यो चाहिँ ट्वाक्क परेको सेकुवा सुँगुरको खाएँ ल।
अब म चाहिँ खाएको देखाउँदिनँ है।
के गर्छ हौ अनि?
यो यहाँनिर चटपटेको
झन् उता राखेको अगाडि ल्याइ त।
म मासु खाएको, एक पिस मासु खाएको देखाउँछु ल तपाईँहरूलाई। एक पिस, एक पिस।
लुगा मैला भयो।
छैन जाऊ जाऊ जाऊ।
तिमी एकैचोटि टिप्ने हौ लास्ट चाहिँ यो चाहिँ।
चेस।
यस
ल हामीले चाहिँ खाएको ल Final last bite.
खाएको फाइनल घाँस। ल मिचुङमा रुयो है, रुयो है मिचुङमा। अब मम्मी यहाँ टिकटक बनाउनु तयारी अवस्थामा। अब यस्तो मोमो कविता टिकटक बनाउनु रेडी भएको है। ला नानी त धुलोमै अब होस्, मिस्टेकली उँधो छिर्छ है नानी।
हुँदैन अझै
सुन्दर शान्त विशाल।
हाम्रो होनहार व्यक्तिहरू चाहिँ यहाँ बसिरहनु भएको छ।
अब मिचुङमाको बर्थडेमा भेट्ने।
सङ्गीता सरले पनि Thank you so much भन्दै हामी यो भिडियोबाट पनि बिदा हुन्छौँ होला। म यताको बाटो देखाउनु पर्यो अनि यति नै आजको भिडियो। ल बाई बाई। सुन्तला पनि लगेको मैले दुईटा, अनि यो पनि लगेको।
बाई बाई। मेरो पनि भिडियो यति हो।
अब छुटौँ ल,
Okay bye
bye bye.
Bye bye. आजको भिडियो यति नै। Bye bye.